गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा पनि म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै स्थानमा पनि हामी सम्पूर्णलाई हरेक यो ठाउँमा पनि हरेक समस्या, बाधा, अवरोधहरू आउँदाखेरि होइन उत्साहितता बनाउनु हुने यसै संस्थाको प्रमुख हाम्रो दीपक सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्माको पवित्र अनि निर्दोष लिडरजनहरू सम्पूर्णमा, वाद्यवादनमा रहनुहुने सर हजुरहरू सम्पूर्णमा र त्यसै गरी आजको प्रोग्राम चलाउनुहुने हाम्रो म्याम हजुरहरू दुवैजनामा, विभिन्न एरियाबाट उपस्थिति रहनुभएको हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोस्। म प्रमिला लोहनीको तर्फबाट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वरको योजना, परमात्माको इच्छा अनुसारको महिमा स्वयं ईश्वरले चलाउनु भयो पिता। ठुला ठुला गवाईहरू दिनुभयो, हरेकको मुखद्वारा वचन बोल्नुभयो, नयाँ नयाँ शब्दमा भजनको द्वारा उत्साहित बनाउनु भयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी शान्ति दिनुहुने परमात्मा, उद्धार गर्नुहुने परमात्मा, निरोगी जीवन बनाउनुहुने परमात्मा, सोचेका र आँटेका काम कारोबारहरूमा सहायता गरेर बढाउनुहुने परमात्मा परमेश्वर, तपाईँ हाम्रो हृदयमा विराजमान रहनु भएर हरेक टाइम हामीलाई महिमाको द्वारा, वचनको द्वारा हरेस खाएर हार मानेर अब यस्तै त रहेछ नि जीवन सक्यो भनेर निराशा भएर बसेकाहरूलाई आशा बढाउनको लागि, भरोसा बढाउनको लागि, भरोसा गर्ने योग्यका कामहरू प्रकट गर्नको लागि परमात्मा हर हमेसा हजुर हाम्रो हृदयमा बास गर्नुभएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरहरू सम्पूर्णले पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। शक्तिका दाता परमात्मालाई विश्वासको साथमा, भरोसाको साथमा, विश्वास पनि मनदेखि गर्नुहोला। मनदेखि गरेको विश्वासमा शङ्का आउँदैन, डर आउँदैन, चिन्ता आउँदैन। मर्नै लागेको अवस्था भए तापनि पिता तपाईँ हुनुहुन्छ, मर्न परे पनि मर्छु, तर तपाईँलाई छोडेर अन्त जाँदिनँ र समस्याको समाधान गर्नको लागि अरू विकल्प रोज्दिनँ पिता, तपाईँमै रहन्छु भन्न सक्ने शक्ति सामर्थ्य सर्वशक्तिमान पिता परमेश्वरले हजुर हामीलाई दिनुभएको छ। त्यसै कारण त धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। परमेश्वरले हाम्रा गुरु येशू मसीहको मुखरबिन्दु भएर वचन बोल्नु भएको थियो। यो टाइम परमात्मा मेरो मुखलाई इस्तेमाल गरेर बोलिरहनु भएको छ। छोटो समय, हामीसँग समय अत्यन्तै कम छ। हजुरहरू सम्पूर्णले मन बनाउनुहोला, विश्वासलाई तयार गर्नुहोला, परमेश्वरलाई धन्यवाद मनले भन्नुहोला। पिता, मेरो जीवनमा कुन शब्दको द्वारा कुन काम गर्नुपर्छ, कुन शब्दको द्वारा धन बढाउनुपर्छ, मन असल बनाउनुपर्छ, शरीर निरोगी बनाउनुपर्छ, तपाईँलाई थाहा छ पिता भनेर मनलाई तयार गर्नुहोला। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसकारण परमात्माले भन्नुभएको होइन, त्यस समयमा येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास गर। त्यो समय हाम्रा गुरु येशू मसीहले परमात्माको महिमा गर्ने समयमा परमात्माले येशू मसीहको मुखरबिन्दु भएर वचन बोल्नुभयो। तिनीहरूलाई भनेपछि, तिनीहरूलाई जवाब दिनुभयो भनेपछि जो परमेश्वरको महिमामा जुटेका थिए, परमात्मालाई विश्वास गरेका थिए, विश्वासको साथमा वचन सुन्ने गरेका थिए, तिनीहरूलाई येशू मसीहले, येशू मसीहको मुख भएर परमात्माले जवाब दिनुभयो। कस्तो जवाब दिनुभयो त भन्दा, परमेश्वरमा विश्वास गर, हैन? यसै कारण तिमीहरू सबै के गर, परमेश्वरमा विश्वास गर। परमेश्वर के हुनुहुन्छ? सारा समस्याको समाधान गर्नेवाला पिता हुनुहुन्छ। सारा समस्या दुष्टले पस्किन्छ अनि शैतान आत्माले पस्किएका समस्याको समाधान चाहिँ एकै गर्नुहुन्छ। त्यसकारण येशू मसीहको मुखद्वारा परमेश्वरले बोल्नुभएको, तिमीहरू सबै के गर, परमेश्वरमै विश्वास गर। अनि परमेश्वरमा विश्वास गरिसकेपछि तिमीहरूले भोगिराखेको समस्याको समाधान गर्नुहुन्छ। कसले? परमेश्वरले, परमात्माले, हैन? अब कुन कुरालाई विश्वास गर्छौँ त्यो हाम्रो हातमा छ, बुझ्नुभयो नि? हाम्रै हातमा छ, हाम्रै मुठीमा छ। हामी कुन कुरालाई विश्वास गर्छौँ? समस्या पस्किन्छ शैतानले, निको बनाउनुहुन्छ परमात्माले। रोगी बनाउँछ शैतानले, निरोगी बनाउनुहुन्छ परमात्माले। गरिबी बनाउँछ, कंगाल बनाउँछ शैतानले, हैन? धनी जीवन दिनुहुन्छ परमात्माले। त्यसकारण जस्तो सुकै परिस्थितिमा पनि तिमीहरू परमेश्वरमै के गर, विश्वास गर। त्यो समयमा हाम्रा गुरु येशू मसीहको मुखद्वारा परमेश्वरले बोलेको वचन, हैन? परमेश्वरलाई विश्वास गरियो, परमात्मालाई भरोसा गरियो त परमेश्वरले के गर्नुहुन्छ? तपाई हामीले भोगिराखेका समस्या, भोग्नै लागेका समस्या, झेलिरहेका पीडा व्यथाहरू, कष्टहरू, हैन, ऋणका मार्गहरू, अशान्तिका मार्गहरूलाई परमात्माले के गर्नुहुन्छ? समाधान गरेर स्वर्गबाट आशीर्वादको वर्षात गराउनुहुन्छ परमात्मा पिताजीले। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। हाम्रो नानु आज आउनुभयो, अत्यन्तै खुसी लाग्यो, हैन? केही दिन अगाडि लगभग 2 दिन त्यस्तै भयो होला, सन्तान हुने सौभाग्य शैतानले खोसेको थियो। ईश्वरमा विश्वास गरेर परमात्माको महिमामा झुक्नुभयो। आज परमेश्वरले कोखमा सन्तान दिएर काखमा सन्तान भर्नुभयो। यो सौभाग्य परमात्माले दिनुभयो। छोरा छोरी मलाई केही थाहा छैन, हैन? ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमात्माको अरू भरिपूर्ण आशीर्वाद अझ मिल्दै जाओस्। यो गवाही हो तपाईँ हाम्रो लागि, हैन? जो पनि शैतानले कोख बाँझो गरेर कति विवाह गरेको लामो समयसम्म सन्तान नभएको छ भने यो गवाहीलाई मनले लिनुहोस्। उहाँलाई भएछ, मलाई पनि भइसक्यो, मन तयार गर्नुहोस्। परमात्माले आजकै दिनमा कोख भरेर सन्तान हुने सौभाग्य दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा, हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। बाँकी गवाही कुनै दिन नानुकै मुखद्वारा परमेश्वरले बोल्नुहुनेछ, हैन? त्यसैले भन्नुभएको, तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास गर, साँच्चै म तिमीहरूलाई भन्दछु, हैन? म साँचो कुरा गर्छु र म सत्य कुरा भन्दैछु। यदि सत्य परमात्मामा तिमीहरूले विश्वास गर्यौ भने सत्य परमात्माबाट, जिउँदो परमात्माबाट, शक्तिशाली परमात्माबाट तिमीहरूको जीवनमा सत्य कामहरू, शक्तिशाली कामहरू, जिउँदा जिउँदा कामहरू परमेश्वरबाट प्रकट भइसकेको हुन्छ। समय नै लागेको हुँदैन। परमात्मामा सेकेन्ड पनि धेरै भएको हुन्छ। तर तिमीले भरोसा विश्वास चाहिँ कोमा गर? परमेश्वरमा गर, हैन? त्यसैले भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले मागेका भनेका कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यो भइदिनेछ, हैन? यदि तिमीहरूमध्ये जो कोहीले पनि आफ्नो मनमा शङ्का गर्दैन, मनलाई दोधार गर्दैन, हैन, मनलाई संसारको कुरामा छरपष्ट गर्दैन, हुन्छ कि हुँदैन आदि अधुरो विश्वास नगरिकन जो कुरा प्राप्त गर्नु परेको छ, जो कुरा चाहिनु परेको छ, जो कुरा मिल्नु परेको छ, परमात्मालाई धन्यवाद गरेर विश्वासको साथमा परमेश्वरलाई माग्छु, उहाँले दिइसक्नुभयो भनेर हृदयबाट ढुक्क विश्वासको साथमा प्रार्थना गरेर उसले परमेश्वरसँग माग्छ भने त्यसको जीवनमा भएका पहाड जत्रो समस्यालाई पनि परमात्माले फुटाएर मैदान बनाउनु भएको हुन्छ, हैन? जब विश्वासको साथमा माग्छौँ तब भइहाल्नेछ। आज विश्वास गरेर माग्छौँ, केही महिनापछि, केही वर्षपछि, केही समयपछि हुने होइन। आजै विश्वास गर्छौँ, आजै माग्छौँ अनि माग्ने बित्तिकै मन तयार गर्छौँ, परमेश्वरले तयार गरेको कुरा हाम्रो पार्नुहुन्छ। अनि परमेश्वरमा यति धेरै आशीर्वादहरू परमात्माले तिम्रो लागि तयार गर्नुभएको छ। यसै कारण म तिमीलाई फेरि पनि भन्छु हैन, यसै कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। यदि जो पनि कुराहरू पाउनु छ भने अब विश्वास गर्नु पर्यो कसलाई? परमेश्वरलाई। भरोसा गर्नु पर्यो कसलाई? परमेश्वरलाई। परमेश्वरलाई विश्वासको साथमा माग्छौ अनि पाइसके भनेर मन बनाउँछौ। जब मन बनाउँछौ तब त्यो तिमीहरूको लागि हुनेछ, हैन? तिमीहरूले प्राप्त गर्नेछौ। कति दुःख कष्ट गरेर धाएर नपाएको खुसीहरू परमेश्वरले सेकेन्डमै तिम्रो जीवनमा भर्नुहुनेछ। अब प्राप्त गर्नको लागि के गर्नु पर्यो? विश्वासको साथमा प्रार्थना गर्नु पर्यो। अनि जब प्रार्थना गर्छौँ, विश्वासको साथमा प्रार्थना गरिसकेपछि परमात्माले मैले मागेको कुरा दिइसक्नुभयो पिता, धन्यवाद, मैले पाइसके भनेर बोल्न पर्यो। हृदयलाई ठिक बनाउन पर्यो, मनलाई सही बनाउन पर्यो, बोलीलाई सही बनाउन पर्यो, सोचलाई सही बनाउन पर्यो, हेराइलाई सही बनाउन पर्यो। सही कुरा पिता परमेश्वरबाट मिलिसकेको हुन्छ, हैन? धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसै कारण बताउनु भएको छ र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने त्यो व्यक्तिलाई के गर? क्षमा गर। परमेश्वर भन्नुहुन्छ, यदि तिमी प्रार्थना गर्नलाई बस्नुभन्दा अघि कसैको विरुद्धमा तिम्रो मनमा केही कुराहरू छ भने, फलानाले आज कस्तो चित्त दुखायो हैन, यो त कहिले नि भुल्दिन भन्ने कुराहरू छ भने, फलानाले मलाई लोभ गरेर मागेको कुरा पनि दिएन हैन, कुनै कुरामा शङ्का, कुनै कुरामा चिन्ता, कुनै व्यक्तिप्रति गुनासो कुराहरू केही छ भने तिमीले प्रार्थना गर्नुभन्दा अघि के गर? ती कुराहरूलाई क्षमा गर। शरीरको कुरा सबै नाश भएर जान्छ। शरीरको कुरा नाश भएर जान्छ भने नाश हुने कुरामा मन नलगाऊ परमेश्वर भन्नुहुन्छ। परमात्माबाट आएका यी वचन कहिल्यै नाश हुँदैन। नाश हुनेवालालाई जोगाउँछ केले यी वचनले। त्यसकारण नाश हुन लागेका कुरालाई जोगाउने हैन, नाश हुन लागेको सम्बन्धलाई जोगाउने, मनलाई, परिवारलाई, आर्थिक पाटोलाई जोगाउने यी वचनहरूमा चाहिँ मन लगाइराख। अनि प्रार्थना गर्नुभन्दा अघि नै तिमीले के गर? यदि तिमीले कसैलाई शत्रु मानेका छौ भने, फलानाले मलाई आज यस्तो चित्त दुख्ने गरी भन्नुभयो, कुनै गुनासो मनमा छ भने त्यो व्यक्तिलाई के गर? क्षमा गर। पिता उसको लागि पनि प्रार्थना गर। नजानेर गर्नुभयो, शैतानले लोभमा मुसायो, पापमा मुसायो, गलतमा मुसायो, आफ्नो लागि मात्रै सोच्ने बनाएको छ पिता, उहाँले जान्नु भएन, मैले त जानेको छु नि परमात्मा, तपाईँले त्यो व्यक्तिलाई पनि क्षमा गर्नुहोस्, उसको पनि मनलाई ठुलो गराइदिनुहोस्, लोभ लालचलाई त्याग्न सक्ने मनहरू दिनुहोस्, शक्तिहरू दिनुहोस्, तपाईँको आत्मालाई बुझ्न सक्ने सामर्थ्यलो बनाउनुहोस् पिता भनेर हामीले त्यो व्यक्तिको लागि पनि मनमा कुनै कुराहरू हैन, कुनै दोषहरू नराखिकन त्यो व्यक्तिको लागि पनि प्रार्थना गरेर माग्यौँ भने अनि उनीहरूलाई हामीले क्षमा गर्यौँ भने परमात्मा भन्नुहुन्छ तिमीले क्षमा गर्यौ भने तिमीलाई पनि क्षमा गरिनेछ, हैन? कसले भन्नुहुन्छ? परमेश्वरले। अरूलाई क्षमा गर्यौ भने तिमीलाई पनि क्षमा गरिनेछ, अरूलाई प्रेम गर्यौ भने तिमीलाई पनि प्रेम गरिनेछ। यदि प्रेम गरिनेलाई मात्रै प्रेम गर्छौ भने संसारिक र तिमीमा के फरक भएर, हैन? तिमीलाई आफ्नो सोच्नेलाई मात्रै आफ्नो सोच्छौ भने संसार र तिमीमा के फरक पर्यो र? दिनेलाई मात्रै दिन्छौ भने संसारिक र तिमीमा के फरक भयो र? कुभलो चिताउ मतलब राम्रो चिताउनेलाई मात्रै तिमी राम्रो चिताउँछौ भने संसारिक र तिमीमा के फरक भयो र? सन्तान, तिमी यस्तो हुनपर्छ जसले तिमीलाई तुच्छ ठान्छ त्यसलाई पनि प्रेम गर्न सक्ने तिमी हुनपर्छ। जसले तिमीलाई पल्लो छेउको बनाउँछ त्यस्तो व्यक्तिलाई हामी संसारमा छौँ, जानेर नजानेर कहिलेकाहीँ गलत हुन्छ, पाप हुन्छ, हैन? शैतानले हरेक गलतमा हामीलाई मुसाएको हुन्छ। यदि हामीले अरूलाई पनि क्षमा गर्यौँ भने हाम्रो पनि क्षमा परमात्माले, हामीले पनि अन्जानमा गरेको पापलाई परमात्माले क्षमा गरिदिनुहुन्छ। शत्रुलाई पनि प्रेम गर्यौँ भने अनि जस्तो सुकै हाम्रा दुश्मनहरूलाई पनि हामीतर्फ फर्किने परमात्माले बनाउनुहुन्छ। देख्नै नपाए हुन्थ्यो भन्नेलाई पनि भेट्न पाए हुन्थ्यो बनाउनुहुन्छ, हैन? कति सोचहरू लगाएर नउठेका आय स्रोतहरू परमात्माले दिने मन गराइदिनु भएको हुन्छ। त्यसकारण के गर्न पर्यो? हामीले पनि क्षमा गर्न पर्यो, हैन? पापको क्षमा हुनु भनेको रोग निको हुनु हो। शैतानले के गर्यो? सबै गलत कार्यहरू पापबाट सुरुवात गर्यो। उसले मुखबाट पाप बोल्न सिकायो, कानबाट पाप सुन्न सिकायो, आँखाले पाप देख्न सिकायो, अनि रोग बनेर बस्यो, अशान्ति बनेर बस्यो, पीडा बनेर बस्यो। आज परमात्माले के गर्नुभयो? शैतानले दिएका पापहरूबाट मोक्ष गराउनु भयो अनि सबै जीवनमा भला चङ्गा र आशीर्वादले भर्नुभयो। कसले? परमात्माले, हैन? त्यसै कारण भन्नुभएको छ, गरिदिनु हुनेछ, तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि क्षमा गर्नुहुने छैन। परमात्माको वचनलाई पालना गर्न सकेनौ भने, परमेश्वरले दिएको वचनलाई बोल्न सकेनौ भने, बोल्न जानेनौ भने, वचनमा ईश्वरले जे गर भन्नुभएको छ त्यो गर्न ध्यान दिएनौ भने शैतानले के गर्छ? रोगमै मुसाइराख्छ, दुःख कष्टै पर्न उसले दिइराखेको हुन्छ, हालतमै रहन उसले त्यो काम गरिराखेको हुन्छ। तर परमेश्वर चाहनुहुन्छ मेरो सन्तानले कुनै दुःख कष्ट भोग्नु नपरोस्, मेरो सन्तानले सुखको जीवन बिताओस्। यस्तो मनले प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस् ईश्वरलाई। तपाईँ हामी कतिपयको बानी यस्तो हुन्छ, हैन? यो मैले कति कुराहरू सुनेको पनि छु कि हामीले यस्तो प्रार्थना गर्छौँ पितालाई, परमेश्वर यति रोग निको भयो भने चाहिँ तपाईँलाई म केही दिन्छु है, हैन? यति रोगको उपचार गरिदिनुहोस् पिता, तपाईँले गरिदिनु भयो भने म तपाईँको राज्यको लागि केही गर्छु, अनि बल्ल तपाईँको महिमाको लागि म जोड्छु, अनि चाहिँ म तपाईँ हुनुहुन्छ भनेर विश्वास गर्छु। अब यति काम चाहिँ पहिला गरिदिनुहोस् त ईश्वर। हामीले यस्तो कहिलेकाहीँ शैतानले यस्तो भन्ने बनाउँछ, कतिपयको मनमा यो कुरा हुने गर्छ, हैन? यो तरिकाले प्रार्थना विश्वास गर्नुभयो भने शैतानले त्यहाँभित्र घुसेर काम गर्छ। तपाईँले चाहेको कुरा उसले खोज्छ, लुट्छ, पहिले भएको खुसी पनि उसले कंगाल बनाइदिन्छ। तर परमेश्वर पिता, पहिले तपाईँको महिमामा जोड्छु, पहिले तपाईँको राज्यको लागि तनले मनले धनले म सहयोग गर्छु। धन दिनु मात्रै सहयोग होइन, तपाईँले विश्वास गरेर उत्साहित हुनु पनि परमात्माको राज्यको लागि सहयोग हो। कोही दुखी हुनुहुन्छ, रोगी हुनुहुन्छ, रोइरहेको हुनुहुन्छ, त्यहाँ गएर उद्धार भयो मलाई त तपाईँ पनि जानुहुन्छ भने लगिदिन्छु है भन्नु पनि सेवा हो, सहयोग हो। बुझ्नुभयो नि? सबैभन्दा ठुलो सहयोग मनबाट गरेको सहयोग चाहिँ परमेश्वरले ठुलो मान्नुहुन्छ। पहिला मलाई दिनुहोस् अनि तपाईँलाई दिन्छु, यो त स्वार्थ हुन्छ। शैतानले स्वार्थको द्वारा माग्न सिकाउँछ अनि उसले निन्दा बनाइदिन्छ। मागेको पनि हो, गएको पनि हो, विश्वास पनि गरेको, प्रार्थना नै गरेको, तर खोइ त पाइन। प्रार्थनामै स्वार्थ छ, कसरी पाइन्छ, हैन? प्रार्थनामै शङ्का छ, कसरी पाइन्छ? प्रार्थनामै डर छ, दोधार छ, कसरी पाइन्छ? परमेश्वर भन्नुहुन्छ यस्तो तरिकाले प्रार्थना गर्नुपर्छ हामीले। पिता, रोग निको भए होस् नभए नहोस्, हैन? चङ्गाई मिलोस् या नमिलोस्, धन उठोस् या नउठोस्, निरोगी हौ वा नहौ, यो कुरा मलाई फरक पर्दैन। पिता, मैले तपाईँलाई चिन्न पाएँ, तपाईँ मेरो पिता हुनुहुन्छ, मसँगै हुनुहुन्छ, मेरो हृदयमा हुनुहुन्छ, हरेक समय मसँगै रहेर मेरो संरक्षण गरिरहनु भएको छ भने परमात्मा, मलाई सबैभन्दा ठुलो त तपाईँ चाहिन्छ, तपाईँको महिमा चाहिन्छ। म तपाईँमा रहन्छु, तपाईँको महिमामा जोड्छु, तपाईँको राज्यको लागि म अरू सेवा गर्न चाहन्छु पिता। अरू बाँकी कुरा तपाईँ जान्नुहुन्छ। धन्यवाद पिता, जानेर दिइसक्नुभयो भनेर प्रार्थना गर्नुहोस् त। वर्षौँदेखि बुद्धि लाएर नबनेको काम सेकेन्डमा ईश्वरले बनाउनु भएको हुन्छ। त्यसको लागि हामीले निस्वार्थ प्रार्थना गर्नुपर्छ आजबाट। यदि जो कोहीको पनि मनमा यस्तो कुराहरू छ भने।
थिएनौ, चिनेका थिएनौ, बिगार्नेवाला शैतान थियो, दोषी शैतान थियो। आज त तिम्रै हातमा शक्ति दिएको छु, तिम्रै मुखमा शब्द दिएको छु, जस्तो सुकै बिगारेर बस्ने शैतानलाई पनि हटाउन सक्छौ भने किन चिन्ता गर्छौ, किन फिक्री गर्छौ? हैन? आफ्नो बोली सुधार, मन सुधार, हेराइ सुधार, आफ्नो चाल चलनहरू सुधार, रिस घमण्डहरूलाई त्याग, कोमल मन बनाऊ, बच्चाको जस्तो हृदय बनाऊ। अनि तिमीले लौ न पिता भन्नै पर्दैन, तिम्रो हृदय जानेर जाँचेर तिमीलाई आशिष दिने काम मैले गरिसकेको हुन्छु, परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। त्यसकारण निस्वार्थ तरिकाले प्रार्थना गर्नुहोस्। आजको दिनबाट यदि जो कोहीमा पनि यस्तो मनहरू, यस्तो सोचहरू छ र थियो भने अहिल्यैबाट भन्नुहोस्, पिता मलाई क्षमा गर्नुहोस् है, शैतानले मेरो मनमा यस्तो स्वार्थको शब्द पसाइदियो, मुखबाट स्वार्थको शब्द बोल्न सिकायो, त्यो शैतानलाई कुटेर धुलो बनाउनुहोस् पिता। आजको दिनबाट अलिअलि समस्या केही होइन, मर्नै परेछ भने पनि तपाईँ छोड्दिन भन्नुहोस् त। परमेश्वरले हात खाली कसैलाई रहन दिनुहुन्न। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसैले शरीरको कुरामा आशा नगरिकन, मन सानो नगरिकन, सोचहरू सानो नगरिकन, रुने कराउने चिन्ता गर्ने के को लागि? संसारमा भएर पनि नभएको जस्तो जीवन जिउनु भएको छ। तपाईँ हामी स्वर्गको पिता परमेश्वरको महिमा गरेको सन्तान केही नहुँदा पनि भएको धनाढ्य व्यक्तिको जस्तो जीवन जिएका छौँ भने शरीरमा नाश भएर जाने कुरामा के को चिन्ता, के को फिक्री? पिता मलाई भन्दा बरु अरूलाई होस्, हैन? बरु म नाङ्गो भएर, रित्तो भएर, भोको भएर म कष्ट भोगेर तपाईँको महिमा गर्छु पिता। मन बनाउनुहोस्। अभावमा र दबावमा रमाउनेलाई परमेश्वरले प्रशस्तै आशिष दिनुहुन्छ। संसारको जीवनमा धेरै भएर पनि थोरै रुपियाँको सह हुँदैन भने परमेश्वरको राज्यमा र परमात्माको शक्तिले चाहिँ थोरै साथमा होला, धेरै भएको सह परमात्माले बनाउनु भएको हुन्छ। त्यसको लागि सधैँ ईश्वरमा खुसी हुनु, सधैँ ईश्वरमा रमाउनु। पिता हाम्रो बाउ हुनुहुन्छ। कुनै पनि बाउले आफ्नो सन्तानलाई घटी कमीमा रहन दिनुहुन्न। तपाईँ हामी संसारमा 9 महिना पेटमा बोकेर गर्भमा राखेर जन्म दिएको सन्तानलाई त उनीहरूले चाहेको कुरा आफू नलगाई, आफू नखाइकन, आफू रित्तिएर गर्न तयार हुन्छौँ भने स्वयं मम्मीको गर्भभित्र रच्ने परमात्माले झन् कति बढ्ता गरेर हामीलाई प्रेम गर्नुहुन्छ होला। आजको दिनबाट निस्वार्थ भावले प्रार्थना गर्नुहोस्, निस्वार्थ तरिकाले विश्वास गर्नुहोस्, निस्वार्थ सोचहरूको द्वारा महिमामा जुट्नुहोस्। तपाईँहरूको जीवनमा कुन कुरा कतिखेर दिनपर्छ सबै कुराहरू परमेश्वर जान्नुहुन्छ, जानेर परमात्माले दिनुभएको हुन्छ, हैन? हामी अलि गनगन गर्छौँ, यो चाहिँ हुनै पर्छ, लौ न। गनगन स्वभाव पनि दुष्ट आत्माबाट आउँछ। जो कुरा पाउनु भएको छ त्यसमा करोड पर्सेन्ट रमाउनुहोस्। पिता यति ठुला गवाई दिनुभयो, संसारमा सबै चुइने झोलाहरूलाई टालिदिनु भयो, हैन? यता बुझाउने, यता बुझाउने, यता बुझाउने धनहरूलाई बन्द गरिदिनु भयो। आज यस्तो स्वस्थ जीवन दिनुभएको छ, चल्न सकेको छु, बोल्न सकेको छु, खडा हुन सकेको छु, पाखुरी बजाएर कमाउन सकेको छु भने अरू के चाहियो परमात्मा? सबै दिनेवाला त तपाईँ म भित्रै हुनुहुन्छ। खुसी हुनुहोस् त, रमाउनुहोस् त, अरू खुसीका कुराहरू परमेश्वरले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु परमात्मा।